येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह तथा नमस्कार। कतिजना विश्वासी मित्रहरूले भन्नुहुन्छ है, पवित्र आउनुहोस्, मेरो हृदयमा बास गर्नुहोस् त भन्नुहुन्छ। जबसम्म तपाईँले हृदयमा अनुमति दिनुहुन्न अनि तपाईँको हृदयको ठाउँहरूलाई खाली गर्नुहुन्न नि, पवित्र आत्मा चाहिँ नि तपाईँ र मेरो हृदयमा आएर बास गर्न सक्नुहुन्न। हालेलुया। है, जब तपाईँको घरको कोठा है खाली हुँदैन, त्यहाँ चाहिँ कसैलाई पनि बस्ने अनुमति हुँदैन है मित्रहरू। जबसम्म तपाईँले त्यो घरको कोठामा अरूलाई राख्न चाहनुहुन्छ भने पहिला तपाईँको घरको कोठा खाली गरेर त्यहाँबाट तपाईँ निस्किनु पर्ने हुन्छ। त्यस्तै यदि पवित्र आत्मालाई तपाईँको शरीरमा बास गर्न दिन चाहनुहुन्छ भने तपाईँको हृदयमा भएको खराब कुरालाई निकाल्नु पर्दछ पहिला है। तपाईँको हृदयलाई पवित्र पार्नुपर्छ, शुद्ध पार्नु पर्दछ। खराब कुराहरूले भरिनु हुँदैन, रिस डाहाले भरिनु हुँदैन, मनमा अनेक संसारको कुराहरू खेल्नु हुँदैन। हो, हरेक कुराहरू जसले चाहिँ शरीरलाई अपवित्र पार्छ, अपवित्र थोकहरू राख्नु हुँदैन शरीरमा। जब तपाईँ र मेरो शरीर चाहिँ नि पवित्र हुन्छ, शुद्ध हुन्छ, त्यसपछि मात्रै पवित्र आत्मा बास गर्नुहुन्छ। अनि शुद्ध हृदय बनाएर है, पवित्र शरीर बनाएर जब चाहिँ हामीले पवित्र आत्मालाई अनुमति दिन्छौँ, बोलाउँछौँ, तब मात्रै हाम्रो हृदयमा चाहिँ बास गर्न सक्नुहुन्छ। हाम्रो खाली हृदयमा है, हाम्रो यो चाहिँ हाम्रो यो हृदयमा दुष्ट कुराले भरिएको छ भने, खराब कुराले भरिएको छ भने, फोहोर कुराले भरिएको छ भने, विभिन्न संसारको कुराले है, परमेश्वरको वचनले भन्दा पनि संसारको कुराले बढी भरिएको छ भने नि तपाईँले चाहिँ नि शरीरमा पवित्र आत्मालाई, तपाईँको शरीरमा पवित्र आत्मालाई अनुमति दिन सक्नुहुन्न, उहाँ आएर बास गर्न सक्नुहुन्न। किनभने तपाईँ र मैले सोचे जस्तो उहाँ हुनुहुन्न। उहाँ चाहिँ यति पवित्र हुनुहुन्छ, अति पवित्र हुनुहुन्छ है, अति पवित्र हुनुहुन्छ। उहाँ चाहिँ पवित्र ठाउँमा मात्रै बास गर्न सक्नुहुन्छ, शुद्ध हृदयमा मात्रै बास गर्न सक्नुहुन्छ है। त्यही भएर 1 कोरिन्थी 3 अध्यायको 16 र 17 पदमा यसरी लेखिएछ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। आमेन, हालेलुया। साँच्चै नै परमेश्वरको मन्दिर चाहिँ पवित्र हुन्छ। त्यो मन्दिर चाहिँ हामी भएको कारणले गर्दा हाम्रो यो शरीरलाई, यो मन्दिरलाई पवित्र शुद्ध राख्न जरुरी छ मित्रहरू है। यो शरीरले चाहिँ फोहोर कुरा, खराब कुरा, व्यभिचारी कुरा, झैझगडा, मन्त्रतन्त्र, लुटपाट, अरूको कुरा काट्ने, बदख्वाई गर्ने, छल गर्ने है, मूर्ति पूजा गर्ने, विभिन्न कुराको लोभ लालच गर्ने, हत्या हिंसा गर्ने, मतवालीपन है, जाँडसी, खैनी चुरोट हो, यस्तो कुलतबाट हामी टाढा रहनुपर्छ। परमेश्वरलाई मन नपर्ने कुराहरूबाट टाढा हुनुपर्छ है। अनि त्यो मन्दिर चाहिँ है, त्यो मन्दिर चाहिँ हामी हो, परमेश्वरको मन्दिर हामी हो। त्यो मन्दिर साँच्चै नै हामी आफै हो। यो मन्दिरलाई चाहिँ हामीले जहिले शुद्ध र पवित्र राख्नुपर्छ। यदि हामी पवित्र आत्माले भरिन चाहन्छौँ भने, पवित्र आत्मालाई हामीले स्थान दिन चाहन्छौँ भने, पवित्र आत्माको कामहरू देख्न चाहन्छौँ भने, पवित्र आत्माको दान वरदान देख्न चाहन्छौँ भने, पवित्र आत्माको चिन्ह चमत्कारलाई हेर्न देख्न चाहन्छौँ भने, तपाईँहरू गर्न चाहनुहुन्छ भने पहिला पवित्र आत्मालाई अनुमति दिनुपर्छ। अनि शुद्ध हृदय, पवित्र हृदय बनाउँदै पवित्र आत्मालाई चाहिँ पहिलो स्थान दिनुपर्ने हुन्छ। तब मात्र पवित्र आत्मा आएर तपाईँ र मेरो हृदयमा बास गर्न सक्नुहुन्छ है। अनि त्यत्तिकै जस्तोसुकै हृदयमा चाहिँ पवित्र आत्मा बास गर्न सक्नुहुन्न। उहाँलाई चाहिँ फोहोरी हृदय मन पर्दैन, उहाँलाई चाहिँ शुद्ध र पवित्र हृदय चाहिँ अनि पवित्र शरीर चाहिँ उहाँलाई मनपर्छ। हालेलुया। किनकि उहाँ अति पवित्र परमेश्वर, सर्वशक्तिमान, सर्वगुणी, सर्वव्यापी है हो, स्वर्गको महाराजा, प्रेमको खानी, दयाको खानी, नम्रताको खानी, शान्तिको राजकुमार, धैर्यको परमेश्वर, रिसाउनमा ढिला हुनुहुने है, डाहा गर्ने परमेश्वर, भस्म पार्ने आगो। हालेलुया। अनि तपाईँ हामीलाई एकदमै माया गर्ने, तपाईँ हामीलाई बनाउनु हुने परमेश्वर, आफ्नै स्वरूपमा बनाउने परमेश्वर, सृष्टिकर्ता परमेश्वर, पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। पिता पुत्र पवित्र आत्माको जय होस्। हालेलुया, हालेलुया।